एकछिन बसौँ न त, तपाईँ चाहिँ यति सानो कुरा गर्नु पनि आत्तिने किन हो त भने राम्रोसँग कुरा गरौँ। तपाईँले हामीलाई प्रश्न बनाइदिनुहोस्। बिचरा एउटा छोरी मान्छे, तपाईँलाई उसको अवस्था थाहा छ, घरको अवस्था। तपाईँ कहाँनिर हुनुहुन्छ? आउँछु नि त, भेटेर कुरा गरौँ 10 मिनट।
हेलो साथीहरू, welcome to my new vlog. तपाईँहरू चिन्नुहुन्छ अदीप चन्द बाबु, हाम्रो ठुलो बाबु। तपाईँ धेरै साथीहरू चिन्नुहुन्छ। उनीहरू विगत केही समयदेखि सपरिवार अमेरिकामा बस्छन् र अहिले उनीहरू नेपाल आएको सन्दर्भमा हामी विभिन्न ठाउँमा घुम्ने, बस्ने अनि दुःख सुख सेयर गर्ने यी सबै कुराहरू सँगसँगै चलिरहेका छन्। त्योमध्ये मलाई सबभन्दा आज इन्ट्रेस्टिङ लागेको कुरा के भने बाबुको यो सामाजिक कामप्रतिको जुन उत्तरदायित्व लिने जुन एउटा चिज मैले पाएँ नि, त्यो वास्तवमै निकै प्रशंसा गर्न लायक छ। हुन त यो जिनमै यस्तो खालको थियो, बुवामा अझ धेरै थियो। त्यसपछि हामीहरूमा पनि दुःख परेको बेला सकभर साथीहरूलाई सहयोग गर्नुपर्छ भन्ने भावना नै छ। तर बाबुमा त्योभन्दा पनि बढी पाएँ मैले। जस्तो मान्छेहरू बाहिरबाट आएपछि लाउने, खाने, हाइफाई गर्ने यता अनेक कुराहरू गर्छन्, तर उसमा त्यस्तो केही पनि छैन। जम्मा 40 दिनको छुट्टीमा आएको बेला कहिले कसको समस्या, कहिले कसको समस्या र भनेको छ, कुदेको छ। फेरि अर्को कुरा के भने यहाँ उज्यालो हुँदाखेरि उनीहरूको उतातिर रात पर्ने भयो, उता रात पर्दाखेरि यता उज्यालो हुने भयो। अनि रातभरि प्रायः जसो अमेरिकाकै कामहरू जस्तो मिटिङहरू, समस्याहरू, यताउता व्यापार, बिजनेस, दुनियाँ रातभरि काम, दिनभरि यो नेपाली समाजसँग जोडिएर गर्नुपर्ने कामहरू निरन्तर रूपमा गरिरहेको देख्दा म अचम्म लाग्छ। म कहिलेकाहीँ आफू त थाक्ने गर्छु, कहिलेकाहीँ सानतिना कुराहरूले अट्काउने गर्छन्, कतिपय कुराहरू क्षमताले नधान्ने कुराहरू पनि हुन्छन्, तर पनि गर्न मन लाग्छ। तर यो बाबुको यो बानी र यो स्वभाव मलाई एकदमै अचम्म लाग्यो। सायद उनीहरूले योभन्दा पहिला पनि अब गाउँ गाउँमा गरेका सेवा सहयोगहरू तपाईँहरू चिन्नुभएकै छ। यसै क्रममा आज हाम्रो एकजना छोरी, दाईको छोरी, उनले बाहिर जाने भनेर चाहिँ एउटा कोसिस गरिराखेकी रहेछन् रुचिले। हामीलाई त्यो कुरा थाहा पनि थिएन, मैले हिजो बेलुका मात्रै बाबुबाट थाहा पाएँ। उसलाई एउटा मेन पावर भन्ने कि एउटा व्यक्ति कसले हो थाहा छैन, तिम्रो त कोही छैन भने जसरी बिहे गरेर 2-3 लाख पैसा चाहिँ फसेको जस्तो भन्ने कुराहरू बाबुबाट थाहा पाएपछि अहिले हामी त्यहाँ जाँदैछौँ र यसै सन्दर्भमा रहेर एउटा भ्लग्स तयार गर्दैछु। अब हेर्नुहोस् है साथीहरू, काठमाडौँमा हाम्रै चेला चपेटा, हाम्रै छोराछोरीलाई तिम्रो कोही छैन भन्ने मान्छे पनि अब यहीँ। यो जिन्दगीको बडा गजबको चक्र रहेछ। तर जे होस्, केही भएको छैन, ढिलै भए पनि नानुको बारेमा थाहा पाइयो। अब उनलाई के रहेछ, कसो रहेछ, आज हामी बाबु र म, बाबु अदीप र म त्यहाँ जान्छौँ, कुराकानी गर्छौँ, के रहेछ, सकभर नानुको समस्या समाधानलाई हामी कोसिस गर्छौँ र यही विषयमा रहेर एउटा सानो भ्लग बनाऊँ र तपाईँसँग जोडिदिउँ भनेर कोसिस गर्दैछु। इन्ट्रेस्टिङ भिडियो बन्छ जस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ पुरा भिडियो हेरेर सुझाव दिनुहोस् है त मित्रहरू।
पानी पर्ला जस्तो पो रहेछ।
के निस्किने? ल अनि बाइक स्टार्ट गर।
पुरै ताउडे रहेछ।
फोन उठ्दैन बाबु। अहिले हामी पहिला कहाँ वसुन्धरा जानु पर्यो?
हजुर।
हो?
हजुर।
मान्छे पनि ताल तालका हुन्छन् है।
लास्टै लास्टै। म त अस्ति सुने, कस्तो नरमाइलो लाग्यो क्या। म त अस्ति सुने, अब त्यो रङ्गिस आएको थियो नि त, उनीहरूले बेलारुस लगायो भन्ने कुरा भयो। नानी त के गर्दैछस् त, के हुँदैछ भनेको नि यिनी कुराहरू निस्कियो क्या त्यो रङ्गिसे गएपछि। ओहो, यो त नराम्रो कुरा हो होइन। बिचरा अब उनीहरूलाई त 2 लाख भन्ने ठुलै कुरा हुन्छ नि त माइलो।
हो नि, अनि त्यो नि
कस्तो अवस्था थियो भन्छ न साइलो बित्ने बेला साइलीमाको होइन। अब त्यो बच्चा बच्ची सबै छन्, यस्तो भए पनि अब यस्तो गर्ने होइन नि त अहिलेको जमानामा। अस्तिकोबाट 2 दिनमा ल 15 पटक फोन हाने उठाएन। अस्ति मेरोबाट हाने उठायो, अनि आज बिहान पनि फोन गरेँ उठायो, अनि अहिले चाहिँ उठाएको छैन। अब त्यसले उठाउँदैन अहिले।
नाइ, त्यो ठिक छ, त्यसलाई त त्यसको सहायता मिलिहाल्छ। अहिले हामी गौरीघाटमा छौँ साथीहरू। एकछिन त्यहाँ वसुन्धरासम्म जाने हाम्रो एउटा काम छ। अहिले हामी बाबु छोरा यहाँबाट हिँडेको, सकेसम्म नानुको काम समापन गर्नु पनि छ। ठिक छ, जाउँ। सो अहिले हामी मित्र पार्कमा आइपुगेका छौँ। यो पशुपति क्याम्पस अनि यो मित्र पार्कको यो एरिया। अनि जसलाई भेट्न भनेर हामी घरबाट निस्किएका छौँ, त्यो मान्छेले उहाँ भेट्न चाहँदिनँ भनेर भन्यो भन्ने खबर आएपछि अहिले यहाँ बाबुले अब उसलाई फोन गर्दैछन्, के भन्छ त्यो मान्छेले। कस्तो कस्तो मान्छेहरू हुन्छ हौ यार दुनियाँमा। टोखामा छु भनेर?
टोखामा छु भन्नु। फोनै उठाउनु न त्यसले अहिले त।
बाबुले पटक पटक फोन कोसिस गरेपछि बल्ल फोन उठाए ती मानिसले।
त्यही त, तपाईँ एकछिन बस्नु न त। तपाईँ चाहिँ यति सानो कुरा गर्नु पनि आत्तिने किन हो त भने राम्रोसँग कुरा गरौँ। तपाईँले हामीलाई प्रश्न बनाइदिनुहोस्। बिचरा एउटा छोरी मान्छे, तपाईँलाई उसको अवस्था थाहा छ, घरको अवस्था। तपाईँ कहाँनिर हुनुहुन्छ? आउँछु नि त, भेटेर कुरा गरौँ 10 मिनट। काममा छु त तपाईँले वसुन्धरा किन बोलाउनु भयो त बिहान? हामी के बच्चा बच्चा जस्तो हेर्नुहोस् दाइ। अनि तपाईँ किन त त्यो बहिनीको 15-20 पल्ट फोन नउठाउने, मलाई यहाँनिर ल्याएर किन कुराउनु भयो तपाईँले? बिहान भाइ नआइज भन्न सक्नु भएन? बिहान तपाईँले भाइ नआइज किन भन्नु भएन भन्नुहोस् त? त्यो पैसा त्यसो भए तुरुन्त 10 मिनटमा चाहियो हामीलाई। हेर्नुहोस् जमाना, हेर्नुहोस् कहाँबाट कहाँ पुगिसक्यो। तपाईँ यस्तो आफ्नै गाउँठाउँको मान्छे भएर यस्तो कुरा नगर्नुहोस्। हेर्नुहोस् होइन, राम्रोसँग। तपाईँले खानुभयो पनि त भनेको छैन नि त। तर मलाई नरमाइलो लागेको कुरा के हो भन्दाखेरि, म सुन्नुहोस् यहाँ, म बहिनीको प्यारेन्ट्स भएर तपाईँलाई फोन गरेँ अस्ति, ल भाइ आउनुहोस्, सुन्नु न यहाँ, सुन्नु न कुरा सुन्नु न। तपाईँ आफू मात्रै नबोल्नु, तपाईँ आफू मात्रै नबोल्नु, यहाँ कुरा सुन्नु। तपाईँलाई मैले आज बिहान वसुन्धरा आउँछु भनेर फोन गरेँ होला, तपाईँले आउनुहोस् किन भन्नुभयो? त्यसो भए तपाईँको काम कहाँ हो भन्नु न, काठमाडौँ भ्यालीमै त हुनु होला त, हामी आउनु सक्छौँ भनेको। अनि पैसा कति बेला हाल्नुहुन्छ त नि? यस्तो हावा कुरा गरेर हुन्छ? यति म्याच्योर मान्छे, ठकुरी राजा भएर यार, ठकुरी राजा भएर यस्तो आफ्नो मान्छे भएर, आफन्त मान्छे भएर को दुबईको अङ्कलसँग कुरा गर्नुपर्ने, उहाँले के भन्नुभयो तपाईँलाई?
ल म आउँछु चिया खाएर बस्नु।
ल यहाँ मेरो सरसँग कुरा गर्नुहोस् यहाँ।
ए भाइ तपाईँ कहाँ हुनुहुन्छ भन्नु त? कहाँ हुनुहुन्छ तपाईँ? नै त्यही त कहाँनिर हुनुहुन्छ भन्नुहोस् न त। बाटोमा पर्खेर हामी तपाईँलाई बसिरहेको छौँ, 10 मिनट चिया सिया खाएर बसौँला, गफसफ गरौँला अनि छुट्याउँला, के छ त? होइन, खोजेकै होइन भने तपाईँले भेट्न भनेर बोलाएको होइन। नै, भइगयो होइन, लामो कुरा नगरौँ कि एकछिन भेटौँ नि त, 2 मिनट भेट्न त पाइयो नि त तपाईँलाई, पाइएन? तपाईँलाई त्यो हामीसँग भेट्नै नचाहनु भएको तपाईँले एउटा कुरा क्लियरली के भन्नुहोस् भने त्यो नानीको हेर्नुहोस् कोही छैन केही छैन सोच्नु भएको छ, त्यो गलत कुरा हो होइन। अब तपाईँले त्यो अरू काम गर्न परेन होइन, यहाँनिर होल्ड गर्छु म, तपाईँलाई एउटा क्युआर पठाइदिन्छु, इमिडिएटली तपाईँले त्यो ब्याजसहितको पैसा हालिदिनुहोस्। त्यही त 15 मिनटभित्र तपाईँले पैसा हालिदिनु भएन भने फेरि आफ्नो हिसाबले त आफै बुझ्नुहोस् है त। अब 1 घन्टा उसलाई पर्खिनु पर्ने भएपछि हामी बाबु छोराले एकछिन एउटा बिरामी भेट्न जाने निधो गऱ्यौँ र त्यसपछि त्यो मान्छेसँग के हुन्छ त्यो पनि प्रसङ्ग जोडौँला। अहिले अब डेस्टिनेसन चेन्ज होइन त बाबु, अहिले हामी बानेश्वरतिर। अब साथीहरू अहिले हामी सिभिल हस्पिटलमा आइपुगेका छौँ। हामी बाबु छोराको आज यो घुमाइ चाहिँ दिनभरि नै होला जस्तो छ। हाम्रो यहाँ उषा महारानीको बहिनी बिरामी होसिन्छ, उहाँलाई भेट्ने भन्ने सन्दर्भ हो यो सिभिल हस्पिटल। उहाँसँग भेटघाट गर्छौँ, त्यसपछि सिभिल हस्पिटल हेमाटोलोजी वार्ड। ओहो दर्शन हजुर, के छ हालखबर? अनि के छ त हालखबर चल्ली?
ठिकै छ।
उहाँ चाहिँ कुन चाहिँ
एकछिन डाँगोर गए आउँदा हजुर।
ए मास्क खोल्छु त?
पढाउने वाली।
ए कहिले आएछ?
आज बिहान।
हो, बसाइ छ अब केही दिन?
हजुर।
बाबु बस्नु न, बस्नु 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 यार बस्नु। ल ठिक छ।
कस्तो छ आज?
अस्ति 2 दिन त
घटाएको थियो नि?
नै, त्यो पनि घट्यो मान्छे पनि। हामी त अब एकतिर त पुण्य भयो।
अस्ति हामी आज पनि अलिक गाह्रो भएको थियो।
हिजोबाट त भोकै लाग्छ भने खाने कति राम्ररी।
ए।
हिजोदेखि त।
तिनीहरूले अस्ति 2-3 दिन ब्लड दिनु छोडेछन् नि त, त्यो हेऱ्यो होला नि कि आफै बढ्छ कि बढ्दैन भनेर।
त्यो जो 75,000 पुग्यो भन्थ्यौँ नि, हो त्यति बेला दुई एक दिन गएर दिएन न।
त्यसपछि उनीहरूले छोडेछन्। 27मा आएको थियो हामी आएको।
अनि 27, आठ त फेरि कति 93 हो कति भन्नु।
त्यही दिन।
93,000?
हजुर।
ए ए।
ए, 79 कि 93 हो। खर्च लाग्ने धेरै ठहरायो।
अब हजुरको चाहिँ जब अलिकति कम कम हुँदै जान्छ नि, कम कम भयो भने त ब्लड कम हाल्नु पऱ्यो भने अहिले मैले देखेको ब्लडको धेरै खर्च देखेँ कि।
ब्लडको।
मेरो विचारमा दिनमा जस्तो 8-10 हजार त उस्तै पऱ्यो 7-8 हजार जस्तो।
हो, ब्लड।
हामी पहिलो दिनै लगभग लगभग कतिको ल्यायौँ भन्छ न, 25-30 हजारको त, 25-20 25 हजार, 12-14वटा ब्लड, त्यो औषधि, त्यो भएर जब अलिअलि कम हुँदै जान्छ नि सानमा, त्यसपछि ब्लड कम भयो भने अनि खर्च त अनि खाना बस्न त्यो औषधिकै हो। त्यो भएर मलाई जहाँसम्म लाग्छ पहिलो 25-30 दिन चाहिँ खर्च हुन्छ, त्यसपछि अलिक सन्चो भयो भने 30 दिन पछाडिको बसाइ छ अनि।
पहिलो जो शरीरको बडर चेक गर्न लग्थ्यो नि, 3 पटक 4 पटकसम्म लग्थ्यो। आजभोलि त फेरि एक पटक मात्रै बिहान लग्छ, त्यहाँमा अलि कम भएको छ। नत्र पहिला त कति बिहान 6 बजे अनि 12 बजे, दिउँसो 5 बजे अनि राति 12 बजे।
त साथीहरू, अहिले हामी यो अब हस्पिटलबाट बाहिर निस्किँदैछौँ। पानी पर्ला जस्तो, आकाश पनि धुम्म छ। मैया पवित्रा शाहीज्यूको स्वास्थ्यमा सुधार आएको कुराहरू हेर्दाखेरि सुन्दाखेरि खुसी लाग्यो। अब यो बिरामी पनि त्यसै सिरियस खालको बिरामी थियो, हामीलाई डर पनि लागेको थियो, तर अहिले मेडिकल्ली डक्टरहरूले राम्रो मेहनत गरेपछि अहिले उहाँलाई राम्रो रिकभरको प्रोसेसमा छ। यो जानकारी पनि लियौँ। अब बाबु, हामी कहाँ जाने?
अब हामी गौरीघाट। अब हामी गुहेश्वरी।
पानी पर्ला, कत्रो पानी त ठुलै परेछ यार नि।
पानी ठुलै पर्छ।
ल, अब अहिले हामी फेरि घरतिर लाग्छौँ साथीहरू। आज नानीको काम के भयो होला? साँच्चै के भयो? त्यसले पैसा पठाइ पठाएन यार?
अहिले म्याच गरेको छैन, पठाएको छैन होला।
हँ?
पठाएको छैन होला।
पठाएको छैन नि। जे होस्।
ब्याङ्कमा छु भनेर म्याच गरेको छैन।
नानीको पनि अब काम हुन्छ होला, हेरौँ। अब नभए त्यो पनि काम गर्नुपर्छ। तर जे होस् बाबु, एउटा कुरा चाहिँ के भने नि, तिम्रो यो सामाजिक रूपमा जुन खालको फिलिङ्स, जुन खालको चिजहरू, कन्ट्रिब्युसन, कमिटमेन्ट छ नि, त्यो चाहिँ बडा इन्ट्रेस्टिङ लाग्यो। Thank you so much for that है त।
Thank you.
ल साथीहरू, यो सँगसँगै अब अहिलेलाई म पनि छुट्टिन्छु। अर्को सन्दर्भमा फेरि भेटौँला मित्रहरू। तपाईँहरूलाई आजको यो हाम्रो विषयवस्तु, आजको यो हाम्रो घुमफिर कस्तो लाग्यो, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। साथै हाम्रो च्यानल जिएल स्पेसलाई एकपल्ट सब्सक्राइब गर्नुहोला। अर्को सन्दर्भमा फेरि भेटौँला है त मित्र। नमस्ते, bye bye.
Up black windows once you go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama. Keep it coming, I'ma send you to your mama. Pistol whip, quick clip, get the guns out. Dropping bodies in the place till the sun's out.
ए दाजु, त्यो त पैसो त आएछ त, हेर्नु त।
हजुर। तपाईँ कडै हुनुभयो, पैसा तत्काल चाहिन्छ।
म कडा होइन, यो त यो संजोग त्यस्तै पऱ्यो होला दाजु।
संजोग।